स्तुति स्तुति होस् प्रभुको जय जयकार। स्तुति होस् प्रभुको जय जयकार। स्तुति होस् प्रभुको जय जयकार। स्तुति हो प्रभुको जय जयकार। भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएको। भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएको। हात र पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। हात र पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। मैले जानी यी सबै कारण मेरो अधर्म हो। मैले जानी यी सबै कारण मेरो अधर्म हो। स्तुति हो प्रभुको जय जयकार। स्तुति हो प्रभुको जय जयकार। भुल्ने छैन म त्यो वचन भनेको ख्रीष्टले, कलवरी भनिने ठाउँमा गम्भीर प्रेमको भावले। भुल्ने छैन म त्यो वचन भनेको ख्रीष्टले, कलवरी भनिने ठाउँमा गम्भीर प्रेमको भावले। पुत्र तेरो अधर्म सबै पापको ऋण तिरिसके। पुत्र तेरो अधर्म सबै पापको ऋण तिरिसके। उद्धार छ तेरो लागि यहाँ कमाए जो मैले। उद्धार छ तेरो लागि यहाँ कमाए जो मैले। स्तुति हो प्रभुको जय जयकार। स्तुति हो प्रभुको जय जयकार।
जयकार।
तर यदि हामी ख्रिस्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ
भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको, कलवरीभरि नै ठाउँमा उनी टाँगिएको, आज पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो, आज पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो।
भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रिस्ट मरेकाबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो। तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेका तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ।
मैले जानी यी सबै कारण
रोमीको पुस्तक 6 अध्यायको 8 देखि 11 पद।
अधर्म हो, मैले जानी यी सबै